नमस्कार। सातभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार र रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधि र घटनाक्रमहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत अप्रिल 2023 देखि 1.2 मिलियन सुडानीहरू इजिप्टमा सुरक्षा खोज्दै, पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको एक रेलवे स्टेसनमा बम विस्फोट हुँदा 20 जनाको मृत्यु, इजिप्ट र मलेसियाद्वारा मध्यपूर्वमा शान्ति र सुरक्षाका लागि आह्वान, दक्षिण अफ्रिकाको आधिकारिक बेरोजगारी दर यस वर्षको तेस्रो त्रैमासिकमा 1.4% बिन्दुले घट्यो लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग 2 हप्ता अघि स्पेनमा डाना मौसमी प्रणालीको कारण आएको बाढी र त्यसपछि पुनः जारी भएको बाढीको चेतावनी र नागरिकको आक्रोशको विशेष जानकारी रहेको छ। यस्तै विश्वका अन्य केही खबरहरूसँगै आज पनि कार्यक्रममा हामीसँग अद्भुत चिनको रोचक प्रसङ्ग पनि छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
सुडानमा जारी द्वन्द्वबाट भागेका सुडानी शरणार्थीहरूको लागि इजिप्ट सबैभन्दा ठूलो गन्तव्य स्थल बनेको छ। शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्त युएनएचसीआरले अप्रिल 2023 देखि 1.2 मिलियन सुडानीहरू इजिप्टमा शरण खोजिरहेको तथ्याङ्क सार्वजनिक गरेको हो। 1.2 मिलियन भन्दा बढी सुडानीहरूले मध्य अप्रिल 2023मा युद्ध सुरु भएदेखि इजिप्टमा अन्तर्राष्ट्रिय सुरक्षा खोज्दैछन्। सुडानी सशस्त्र बल र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स आरएसएफ बीचको चलिरहेको द्वन्द्वले छिमेकी देशहरू र बाहिरका देशहरूमा शरण खोज्ने 30 लाख व्यक्तिहरूलाई विस्थापित गरेको छ। सुडानी मानवीय सङ्कटको परिमाणले इजिप्टको स्रोत र पूर्वाधारमा ठूलो दबाब दिएको छ। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको एक रेलवे स्टेसनमा गत शनिबार बिहान भएको विस्फोटमा 20 जनाको मृत्यु भएको छ। साथै अन्य 53 जना घाइते भएको पाकिस्तानी रेलवेका प्रमुख कार्यकारी अधिकारीले जानकारी दिएका छन्। प्रान्तीय राजधानी क्वेटाको रेलवे स्टेसनको प्लेटफर्म नम्बर 1 मा स्थानीय समयअनुसार बिहान 8:20 बजे आक्रमण भएको हो। आक्रमणको निशाना क्वेटामा तालिम पूरा गरेर अन्य प्रान्तहरूमा आफ्नो घरतर्फ जाँदै गरेका सैनिकहरू थिए। एक आत्मघाती आक्रमणकारीले सैनिक, रेलवे प्रहरी र नागरिक यात्रुहरूसहित 100 भन्दा बढी मानिसको भिडमा आफ्नो विस्फोटक ज्याकेट विस्फोट गराएको स्रोतले बताएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले आक्रमणको निन्दा गर्दै घाइतेहरूलाई सम्भव भएसम्मको उपचार उपलब्ध गराउन अस्पताल प्रशासनलाई निर्देशन दिनुभएको थियो। इजिप्ट र मलेसियाले गएको आइतबार मध्यपूर्वमा शान्ति र सुरक्षाका लागि आह्वान गरेका छन्। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिम बीच इजिप्टको राजधानी कायरोमा भएको बैठकपछि उक्त अपील गरिएको इजिप्टको राष्ट्रपति कार्यालयले जनाएको छ। दुई देशले प्यालेस्टाइनी जनताको आत्मनिर्णयको अधिकारलाई जोड दिएका छन्। उनीहरूले संयुक्त राष्ट्र सुरक्षा परिषदलाई संयुक्त राष्ट्र सङ्घमा पूर्ण सदस्यताका लागि प्यालेस्टाइनको आवेदनलाई मे 10, 2024मा संयुक्त राष्ट्र महासभाले पारित गरेको प्रासंगिक प्रस्तावलाई विचार गर्न पनि आग्रह गरेका छन्। मलेसियाले गाजापट्टीमा प्यालेस्टाइनीहरूलाई मलेसियाको मानवीय सहायता र सहयोग पुर्याउन इजिप्टको प्रयासको लागि कृतज्ञता व्यक्त गरेको छ। दुवै पक्षले इजरायलले आफ्नो सैन्य कारवाहीमा अन्तर्राष्ट्रिय कानून, मानवीय कानून र मानव अधिकार कानूनको निरन्तर उल्लङ्घनको निन्दा गरेका छन्। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वार्षिकोत्सवको अवसरमा मलेसियाका प्रधानमन्त्री इजिप्टको औपचारिक भ्रमणमा हुनुहुन्छ। दक्षिण अफ्रिकाको आधिकारिक बेरोजगारी दर त्रैमासिक आधारमा यस वर्षको तेस्रो त्रैमासिकमा 1.4% बिन्दुले घटेको तथ्याङ्क दक्षिण अफ्रिका स्ट्याट्स एसएले जनाएको छ। स्ट्याट्स एसएले सार्वजनिक गरेको तेस्रो त्रैमासिकको त्रैमासिक श्रम शक्ति सर्वेक्षण अनुसार देशको आधिकारिक बेरोजगारी दर यस वर्षको दोस्रो त्रैमासिकमा 33.5%बाट घटेर तेस्रो त्रैमासिकमा 32.1%मा झरेको छ। यसैबीच तेस्रो त्रैमासिकमा विस्तारित बेरोजगारी दर यस वर्षको दोस्रो त्रैमासिकको तुलनामा 0.7%ले घटेर 41.9%मा पुगेको छ। दक्षिण अफ्रिकाका तथ्याङ्कविद जनरल रिसेन्गा मालुलेकेले तेस्रो त्रैमासिकमा कुल 16.9 मिलियनमा ल्याएर रोजगारदाताहरूमा 2,94,000ले वृद्धि भएको बताउनुभयो। उहाँले सबैभन्दा बढी रोजगारी सामुदायिक र सामाजिक सेवा जस्ता क्षेत्रमा भएको बताउनुभयो, जसले 1,94,000 रोजगारी सृजना गरेको छ। त्यसपछि 1,76,000को साथ निर्माण र 1,10,000को व्यापार भएको छ। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले गएको बुधबार फ्लोरिडा राज्यका रिपब्लिकन अमेरिकी सिनेटर मार्को रुबियो आफ्नो दोस्रो राष्ट्रपतिको कार्यकालमा विदेश मन्त्री हुने घोषणा गर्नुभएको छ। फ्लोरिडाका सिनेटर मार्को रुबियोलाई संयुक्त राज्य अमेरिकाको विदेश सचिवमा मनोनित गरिएको घोषणा गर्न पाउनु आफ्नो लागि ठूलो सम्मानको कुरा भएको ट्रम्पले बताउनु भएको छ। ट्रम्पको घोषणासँगै रुबियोले विदेश सचिवको हैसियतमा विदेश नीति एजेन्डा पूरा गर्न हरेक दिन काम गर्ने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रपति प्रशासनका अन्य मन्त्री परिषद सदस्यहरूका लागि जस्तै राज्य सचिवले पदभार ग्रहण गर्नुअघि सिनेटबाट अनुमोदन गर्नुपर्नेछ। रुबियोले 2016को चुनावमा असफल राष्ट्रपति अभियान चलाउनु भएको थियो, जसमा ट्रम्पले आफ्नो पहिलो राष्ट्रपतिको कार्यकाल जित्नु भएको थियो। हंगेरी र सर्बियाले बिहिबार क्षेत्रीय सुरक्षा चिन्ता र बढ्दो ऊर्जा लागतको बीचमा ऊर्जा पूर्वाधार र आर्थिक विकासमा आफ्नो रणनीतिक सहयोगलाई गहिरो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। बुडापेस्टमा हंगेरी सर्बियाली रणनीतिक सहयोग परिषदको दोस्रो बैठकपछि हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले तेल, ग्यास पाइपलाइन र विद्युत प्रसारणमा लगानीसहित दुई देशको ऊर्जा सुरक्षा बढाउन नयाँ संयुक्त परियोजनाहरूमा जोड दिनुभयो। सर्बियासँग हंगेरीको दक्षिणी सिमानामा रहेको रोजगे होर्गोस सिमानालाई आधुनिकीकरण गर्न सम्झौता भएको थियो। सर्बियाका राष्ट्रपति अलेक्सान्डर बुकिकले गठबन्धनको बललाई जोड दिँदै ओर्बानको भावनालाई प्रतिध्वनि गर्नुभयो। सर्बिया सधैँ हंगेरीको सहयोगी हुने र हंगेरी सधैँ सर्बियाको साथमा रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले दुई राष्ट्रले 7वटा नयाँ सम्झौतामा हस्ताक्षर गरी कुल द्विपक्षीय सम्झौताको संख्या 180 पुगेको उल्लेख गर्नुभयो। गएको बिहिबार श्रीलङ्काको संसदीय निर्वाचनको मतदान सम्पन्न भएको छ। मतदानमा 8,000 भन्दा बढी उम्मेद्वारहरू चुनाव लडिरहेका छन्, जसमा 1,70,00,000 भन्दा बढी योग्य मतदाता सहभागी रहेका छन्। श्रीलङ्काको संसदमा 225 सिटहरू छन्, जसमा बहुमतको सरकार बनाउन 113 सिट आवश्यक छ। राष्ट्रपति अनुरा कुमारा दिसानायकेको नेसनल पिपुल पावर एनपीपी र उहाँका राजनैतिक प्रतिद्वन्द्वी दुवैका लागि यो निर्वाचन महत्त्वपूर्ण मानिएको छ। दिसानायकेले श्रीलङ्काको लागि परिवर्तनकारी एजेन्डाको बाचा गर्नुभएको छ, जसलाई आफ्नो लक्ष्यहरू अगाडि बढाउनका लागि ठोस संसदीय बहुमत चाहिन्छ।
सातभर विश्वमा घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अन्य केही जानकारी। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटीले अन्तर्राष्ट्रिय समुदायलाई गाजापट्टीमा पर्याप्त मानवीय सहायता दिन र गाजाका नागरिकप्रति आफ्नो जिम्मेवारीहरू अन्तर्राष्ट्रिय मानवीय कानुन बमोजिम गर्न अनुमति दिन इजरायललाई दबाब दिन आग्रह गर्नुभएको छ। इजिप्टको विदेश मन्त्रालयले गाजामा मानवीय मामिला र पुनर्निर्माणका लागि संयुक्त राष्ट्रसङ्घका वरिष्ठ संयोजक सिग्रिड कागसँगको भेटमा अब्देलाटीले उक्त टिप्पणी गर्नुभएको हो। इजिप्टका विदेश मन्त्रीले गाजामा मानवीय सहायताको दैनिक प्रवेश मानवीय प्रकोपको मात्रामा सामना गर्न पर्याप्त नरहेको बताउनुभयो। अब्देलाटीले जाडोको सुरुवातसँगै गाजामा प्यालेस्टिनीहरूको आवश्यकताको लागि मानवीय प्रतिक्रियालाई दोब्बर बनाउने र इजरायली नीति र उपायहरूको कारणले अनिकाल र महामारीको फैलावट रोक्न आवश्यक रहेको बताउनुभयो। इजरायलले अक्टोबर 7, 2023मा दक्षिण इजरायली सिमाना मार्फत हमासको आक्रमणको बदला लिन गाजापट्टीमा हमास विरुद्ध ठूलो मात्रामा आक्रमण जारी राखेको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टिनीको मृत्यु हुनेको संख्या बढेर 43,665 पुगेको छ। हिजबुल्लाका मिडिया प्रमुख मोहम्मद अफिफले इजरायली सेना अझै पनि दक्षिणी लेबनानको कुनै पनि गाउँ कब्जा गर्न असमर्थ रहेको बताउनु भएको छ। 45 दिनको रक्तपातपूर्ण लडाईँपछि इजरायली शत्रुले दक्षिणी लेबनानको एउटा गाउँ पनि कब्जा गर्न नसकेको अफिफले बताउनुभयो। इजरायली सेनाहरूले पछि नहटेसम्म आफूहरूले पनि आक्रमण जारी राख्ने बताउनुभयो। अफिफले इजरायली अधिकारीहरूले हिजबुल्लाहको क्षेप्यास्त्र भण्डारणको वास्तविक क्षमताको लगभग 20% मा गिरावट आएको आरोपलाई अस्वीकार गर्नुभयो। आफूहरूसँग लडाईँका लागि पर्याप्त हतियार उपकरण रहेको उहाँले बताउनुभयो। लेबनानमा युद्धविरामको लागि कूटनैतिक प्रयासहरू अघि बढेको इजरायली भनाइको जवाफ दिँदै अफिफले समूहलाई कुनै आधिकारिक युद्धविराम प्रस्ताव नपुगेको बताउनुभयो। अफिफले हिजबुल्लाह र लेबनानी राष्ट्रिय सेनाबीचको बलियो सम्बन्ध पनि जोड दिनुभयो। सेप्टेम्बर 23 देखि इजरायली सेनाले लेबनानमा हिजबुल्लाहसँगको द्वन्द्व बढ्दै गएपछि आफ्नो हवाई आक्रमण तीव्र पारेको छ। यी प्रसङ्गपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो। गत साताको मङ्गलबार र बुधबार स्पेनको भ्यालेन्सिया र मालागा क्षेत्रमा भीषण वर्षासँगै भयानक बाढी पस्दा 233 जनाभन्दा बढीको मृत्यु भयो। स्पेनी सरकारले बाढी प्रभावित क्षेत्रलाई बाढीबाट प्रभावित हुने भ्यालेन्सिया, कास्टिला ला मान्चा र अन्डालुसियाका क्षेत्रहरूलाई प्रकोप क्षेत्रको रूपमा घोषणा गरेको थियो। सो क्षेत्रमा 2 दिनमा 400 लिटर प्रति वर्ग मिटर बढी पानी परेको जनाइएको थियो। तर प्रभावित क्षेत्रका नागरिकहरूले स्थानीय प्रशासन र सरकारले बाढीको पूर्व जानकारी र सूचना नदिएका कारण बाढीले क्षति यो मात्रामा गरेको भन्दै सरकार विरोधी प्रदर्शन समेत गरेका छन्। आजको विश्व विशेषमा यही बाढीसँग जारी भएको नयाँ रेड अलर्टको जानकारी। 233 जना भन्दा बढी मानिसको मृत्यु हुने गरी 2 साता अघि आएको बाढीको त्रासदी हराउन नपाउँदै स्पेनमा पुनः बाढी र वर्षाको खतरा देखिएको छ। स्पेनी सरकारले यसको पूर्व तयारी र सतर्कताको लागि सन्देश जारी गरेसँगै धेरै मानिसहरू सरकारको व्यवस्थापनप्रति आक्रोशित बनेका छन्। गत 29 अक्टोबरमा अचानक आएको बाढीले सहरलाई तहस नहस बनायो। हजारौं भ्यालेन्सियाहरूको जीवन उलटपुलट हुँदा कम्तीमा 233 जनाको मृत्यु भएको छ भने 23 जना अझै बेपत्ता छन्। गत हप्ताको मङ्गलबार रातिदेखि बुधबार बिहानसम्म 400 लिटर प्रति वर्ग मिटर भन्दा बढी पानी परेपछि यी सहरमा ठूलो क्षति पुगेको हो। स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजले सरकारले गत हप्ताको भीषण बाढीबाट प्रभावित भ्यालेन्सिया, कास्टिला ला मान्चा र अन्डालुसियाका क्षेत्रहरूलाई प्रकोप क्षेत्रको रूपमा घोषणा गर्नुभएको थियो। यससँगै आफ्नो निवासमा आयोजित पत्रकार सम्मेलनमा सान्चेजले विनाशकारी बाढीबाट प्रभावित क्षेत्रलाई सरकारले 10.6 अर्ब युरो 11.5 अर्ब अमेरिकी डलर आर्थिक तथा वित्तीय सहायता उपलब्ध गराउने बताउनुभयो। सम्पूर्ण देशवासीलाई बाढीबाट जोगिन सरकारले आग्रह गरेको थियो। बाढीले सहर, घर, पसल सबै तहस नहस पारेपछि बाढी प्रभावित क्षेत्रमा ठूलो सफाई अभियान जारी रहेको छ। स्पेनको भ्यालेन्सिया लगायतका क्षेत्रका नागरिकले बाढीले पुर्याएको क्षतिमा नेताहरूप्रति आक्रोश देखाएका छन्। भ्यालेन्सियाका विभिन्न नगर, उपनगर र बस्तीमा बाढी पसेपछि त्यहाँ बाढीको रेड अलर्ट नोटिस जारी गरिएको थियो। भ्यालेन्सियाका क्षेत्रीय अध्यक्ष कार्लोस माजोन नेतृत्वको प्रशासनले बाढीको दिन साँझ 8:11 जाँदा बासिन्दालाई मोबाइलमा रेड अलर्ट पठाएको थियो। तर यो नोटिस आउनुभन्दा घन्टौँ अघि नै बस्ती र उपनगरले बाढीको प्रकोप खेपिसकेका थिए। राष्ट्रिय मौसम कार्यालय एमेतेले वर्षाको दिन भ्यालेन्सियाली अधिकारीहरूले चेतावनी जारी गर्नुभन्दा 12 घण्टा अघि रेड अलर्ट जारी गरेको थियो। एमेतेले बिहान 7:31 जाँदा रेड अलर्ट जारी गरेको थियो, तर भ्यालेन्सिया प्रशासनले निकै पछि मात्र यो सूचना जारी गरेको हो। माजोनले यही शुक्रबार भ्यालेन्सियाली संसदमा आफ्नो प्रशासनको निर्णयको स्पष्टीकरण दिने तयारी गरिरहँदा रिपोर्टरहरूलाई गएको सोमबार गल्तीहरू हुन सक्ने र सबैले यसमा समीक्षा गर्न बाध्य हुने कुरा बताउनु भएको थियो। र गएको शनिबार भ्यालेन्सियामा क्रुद्ध प्रदर्शनमा हजारौं मानिसहरूले माजोनको राजीनामा माग गर्दै भ्यालेन्सी सरकारी भवनहरूमा हिलो छ्यापेर प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले राक्षसी सिंह भएको उल्टो माजोनको चित्र देखाउने चिन्हसहित उहाँको हातमा आफ्नो रगत लागेको बताउँदै यो विनाशको जिम्मेवारी माजोनले लिनुपर्ने भन्दै प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले सरकारले बाढीको पूर्व सूचना नदिएको र पूर्व तयारी नगरेकोले यस्तो विनाश भएको बताएका थिए। यता भ्यालेन्सियाली सरकारले अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई दिएको वक्तव्यमा बाढी अघि नै बासिन्दालाई विभिन्न चेतावनीहरू जारी गरिएको बताएको छ। बाढी आएको दिन पानी व्यवस्थापनको जिम्मा लिएको राज्य सञ्चालित जल प्राधिकरणबाट बाढीको खतरा समयमा जानकारी नदिएको बताइएको छ। यस्तै स्पेन सरकारप्रति पनि प्रभावित क्षेत्रमा चाँडो राहत नपुर्याइएको भन्दै आक्रोश व्यक्त गरिएको छ। स्पेनका यातायात मन्त्री ओस्कार पुएन्टेले गत मङ्गलबार यो समय जिम्मेवारीको कुरा गर्ने नभई भ्यालेन्सियाको पुनर्स्थापनामा ध्यान दिने समय भएको बताउनु भएको थियो। गत हप्ता नेताहरूसँगै भ्यालेन्सिया भ्रमणमा रहनुभएका स्पेनका राजा फिलिपलाई समेत आक्रोशित नागरिकहरूले हिलो छ्यापेका थिए। भ्यालेन्सियाको विश्वविद्यालयको जलविज्ञान विज्ञले बाढीको चेतावनी पहिले नै दिएको भए यसले जीवन जोगाउन सक्ने र मानिसहरूले आफूले सामना गर्नुपर्ने जोखिमको बारेमा थाहा पाएको भए आफूलाई राम्रोसँग सुरक्षित गर्न सक्ने बताएका छन्। कामारासा बेलमोन्टेका अनुसार बाढी दक्षिणी भ्यालेन्सियाको रामबाला डे पोए नदी बेसिनमा रहेको एउटा सुक्खा खोल्साबाट आएको थियो, जसले त्यति ठूलो मात्रामा पानीको बहाव झेल्न सक्ने क्षमता राख्दैन। स्पेनको दक्षिणी कोस्टा डेल सोल क्षेत्रमा भारी वर्षा र बाढीको कारण हजारौं नागरिकहरूलाई आफ्नो घरबाट सुरक्षित स्थानमा सारिएको छ। राष्ट्रिय मौसम कार्यालय एमेतेले भारी वर्षा शुक्रबारसम्म रहने अनुमानसँगै मालागा र उत्तर पूर्वी क्याटोलिनामा उच्चतम चेतावनीमा जारी राखेको थियो। मार्वेला, भेलेज र एस्टोपोना जस्ता पर्यटक गन्तव्यहरू रहेको मालागा क्षेत्रले विषम मौसमी परिस्थिति डानाका कारण सबैभन्दा बढी असर झेल्न पर्ने बताइएको छ। पूर्वी भ्यालेन्सिया क्षेत्रका केही भागमा पनि उच्चतम चेतावनीमा राखिएको छ। स्पेनका अन्य क्षेत्रमा पनि भारी वर्षा र चिसो तापक्रमका लागि तयार भइरहेको छ। क्याटोलोनियामा 12 घण्टाभित्र 180 मिलिलिटर वर्षा हुने आशंका गरिएको छ। विशेष गरी तारागोनाको नजिक समुद्री किनारमा चट्याङसहितको वर्षा हुन सक्ने अनुमान गरिएको थियो। मालागाको सम्पूर्ण दक्षिणी प्रान्तका विद्यालयहरू बन्द गरिएको थियो भने धेरै सुपरमार्केटहरू पनि ढोका बन्द गरिराखेको अवस्थामा थिए। क्षेत्रीय सरकारको अन्डालुसियाको निर्णय अनुसार गुआदल होर्से नदी नजिकका लगभग 3000 मानिसहरूलाई घर खाली गर्न भनिएको छ। अन्डालुसियाको क्षेत्रीय सरकारका अध्यक्ष एन्टोनिया सान्जले सम्पूर्ण बस्तीहरूलाई खाली नगराए पनि नदी किनारका केही विशेष क्षेत्रलाई मात्रै खाली गराएको बताउनु भएको थियो। मालागामा खराब मौसमको चेतावनीका कारण स्पेन र पोल्यान्डबीच हुने विडिजिन किङ कप खेल स्थगित गरिएको थियो। एमेतेले यही गएको बिहिबारसम्म अन्डालुसिया क्षेत्रका केही भाग र बालेरिक टापुलाई अत्यन्त भारी र धेरै तीव्र वर्षाको चेतावनी दिने सुन्तला रङको चेतावनी जारी गरेको थियो। सुन्तला रङको चेतावनी स्पेनको दोस्रो उच्च स्तरको चेतावनी हो, जसले सामान्य गतिविधिहरूमा खतरा उत्पन्न गर्ने उल्लेख गर्छ। भ्यालेन्सियामा केही क्षेत्रका विद्यालयका कक्षाहरू र खेलकुद गतिविधिहरू स्थगित गरिएका छन्। पहिलो डाना प्रणाली जस्तै यो दोस्रो प्रणालीको कारण 29 अक्टोबरको बाढी जस्तो ठूलो प्रभाव नपर्ने अनुमान गरिएको छ, जसले भ्यालेन्सियामा अनपेक्षित जनधनको क्षति पुर्याएको थियो। जब कम दबाव क्षेत्र जेट स्ट्रिमको मुख्य प्रभावमा अलग हुन्छ, त्यसले लगातारको वर्षा गराउँछ, तब डाना प्रणालीहरू बन्दछन्। विश्वका विविध आयामहरू समेटेर तयार पारेको कार्यक्रम the world this विकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा गर्दै आएका छौँ। मलेसियाको कुल जनसङ्ख्या 34.1 मिलियन पुगेको छ। यस वर्षको तेस्रो त्रैमासिकमा 1.6%ले बढेर सो सङ्ख्या पुगेको आधिकारिक तथ्याङ्कले देखाएको छ। सो अवधिमा जन्मदरमा कमी आएपछि जनसङ्ख्या वृद्धि दरमा पनि केही कमी आउन थालेको तथ्याङ्क मलेसिया विभागले जनाएको छ। कुल जनसङ्ख्यामा 90% नागरिक र 10% गैर नागरिक थिए। गत वर्षको 17.6 मिलियन पुरुषको सङ्ख्या बढेर 17.9 मिलियन पुगेको छ भने महिलाको सङ्ख्या 16 करोडबाट बढेर 16.2 मिलियन पुगेको छ। तेस्रो त्रैमासिकमा मलेसियनहरूको जनसङ्ख्या 58.1% रहेको छ भने चिनिया र भारतीयको जनसङ्ख्या एक वर्ष अघिको 22.5% र 6.6%को तुलनामा क्रमशः 22.4% र 6.5%मा झरेको छ। तेस्रो त्रैमासिकमा कुल 48,317 जनाको मृत्यु भएको जनाइएको छ भने जुन गत वर्षको तुलनामा 1.9%ले बढेको छ। केन्याका राष्ट्रपति विलियम रुटोले नैरोबीमा निर्माणाधीन तालान्टा स्पोर्ट्स सिटी स्टेडियमको निरीक्षण गर्नुभएको छ। 60,000 सिटको फिफा मानक व्यावसायिक फुटबल रङ्गशाला चाइना रोड एन्ड ब्रिज कर्पोरेसनले निर्माण गरेको हो। आयोजना सन् 2025 को अन्त्यसम्ममा सम्पन्न हुने लक्ष्य राखिएको छ। यसले सन् 2027मा अफ्रिका कप अफ नेसन्सको उद्घाटन र समापन समारोहका साथै का खेलहरूका लागि मुख्य स्थानको रूपमा काम गर्नेछ। रुटोले यो परियोजनाले केन्याको खेलकुद प्रोफाइललाई पुनः परिभाषित गर्ने र सहर र राष्ट्र दुवैको लागि प्रतिष्ठित सुविधा र पूर्वाधार स्तर वृद्धि प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार पारिएको कार्यक्रम the world this विकमा अब भने पालो भएको छ रोचक सामग्री प्रस्तुत गर्ने, त्यो पनि छिमेकी मित्र राष्ट्र चीनसँग सम्बन्धित। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन् र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनको सचुवान प्रान्तको चकोङ सहरको रहस्यको रोचक जानकारी।
चीनको सचुवान प्रान्तमा जगोङ नामको सानो सहर छ। यहाँ एउटा अचम्म रहस्य छ। यो विश्वको सबैभन्दा ठुलो सिमुलेटेड डाइनोसर उत्पादन क्षेत्र हो। यसले विश्वको सिमुलेटेड डाइनोसर बजारमा 90% भन्दा बढीको हिस्सा ओगटेको छ।
फ्रेम बनाउनेदेखि छाराको सूचनासम्म सम्पूर्ण उत्पादन प्रक्रिया हातद्वारा गरिन्छ। प्रत्येक सिमुलेटेड डाइनोसोर एक अद्वितीय र कलात्मक काम हो।
हेर्नुस्, यो स्टिल तारले बनेको डाइनोसरको कङ्काल हो। कङ्कालभित्र एउटा मोटर स्थापना गरिएको छ, जुन केन्द्रीय स्विच हो। यो स्विचद्वारा डाइनोसरले आवाज निकाल्न, हिँड्न र पानी छर्कन सक्छ।
डाइनोसरलाई अझ वास्तविक बनाउनका लागि शिल्पकारहरू व्यावसायिक चक्कुद्वारा डाइनोसरको शरीर विभिन्न रेखा कोर्ने, आकार बनाउने र काट्ने गर्छन्। यो शिल्पकारहरूको शिल्प कौशलमा भर पर्दछ। उनीहरूले डाइनोसरको आकारलाई मात्र विचार गर्दैनन्, छालालाई थप नरम बनाउँछन्। त्यसो भए तपाईंलाई थाहा छ कि यसरी डाइनोसरको छाला नरम महसुस गराउन के प्रयोग गरिएको हुन्छ?
डाइनोसरको छाला वास्तवमा रेशमको मोटाबाट बनाइएको छ।
स्टिल फ्रेमदेखि छालासम्म, इन्फ्रारेड सेन्सिङ प्रविधिदेखि सबैभन्दा उन्नत मोटर र नियन्त्रण प्रविधिसम्म डाइनोसरको आकार र चाल धेरैभन्दा धेरै जीवन्त हुँदैछ। प्रत्येक सिमुलेटेड डाइनोसोर शिल्पकारहरूको धेरै वर्षदेखिको निरन्तर नवीनताको परिणाम हो।
यो सामग्री र खबरहरूसँगै आजका लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा विविध खबर र जानकारी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रेड टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।